साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ यो एनटिसी प्रयोगकर्ताहरूको लागि चाहिँ नेपाल टेलिकमले एउटा नयाँ प्याक लिएर आएको छ, जस अन्तर्गत चाहिँ यहाँनिर 28 दिनको लागि मान्य हुने 200 मिनेट भोइस प्याक र 2 जिबी डाटा जम्मा 199 रुपैयाँमा, 300 minute plus 4 GB data plus 20 SMS यो चाहिँ 299मा र 500 मिनेट भोइस प्याक 8 जिबी डाटा र 100 एसएमएस यो चाहिँ 499 रुपैयाँ। अब यो प्याक चाहिँ कसरी लिने होला त एनटिसीमा, यहाँनिर गरेर हेरौँ। जस्तै नेपाल टेलिकमले ल्याएको यो प्याक लिनको लागि सबैभन्दा पहिला आफ्नो मोबाइलको डायल प्याडमा जानुहोला, त्यसपछि *1415 गर्नुहोस्, त्यसपछि ह्यास गर्नुहोस्। अब आफ्नो एनटिसीबाट यसलाई डायल गर्नुहोस्, ठिक छ, यसरी आउँछ। अब यहाँनिर यो प्रिपेड प्याक भन्ने अप्सनमा जानुहोला, यहाँनिर 2 लेखेर यसलाई सेन्ड गरिदिनुहोस्। अब त्यसपछि यसरी देखाउँछ। यहाँनिर प्रिपेड प्याकमा दुईवटा देखायो, 1मा सजिलो प्रिपेड, 2मा कम्बो प्याक भनेर। अब यो 2मा जानुहोस्, यहाँ 2 गरेर सेन्ड गरौँ। अब देख्न सक्नुहुन्छ यो प्याक चाहिँ यहाँनिर आइसकेको छ। तपाईँहरूले पनि यसको प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ 28 दिनको लागि मान्य हुन्छ। जम्मा 199 रुपैयाँमा 200 मिनेट भोइस प्याक र 2 जिबी डाटा पाइन्छ। 28 दिन भनेपछि एक महिना नै हुने भयो। एक महिनासम्म पुग्ने 200 मिनेट भोइस प्याक पनि आउने भयो र 2 जिबी डाटा पनि आउने भयो। यो चाहिँ अल नेट, सबै नेटवर्कमा प्रयोग गर्न मिल्ने। त्यसपछि अर्को 2 नम्बरमा 300 मिनेट भोइस र 4 जिबी डाटा र 20वटा एसएमएस। यो एसएमएस चाहिँ एनटिसीको नेटवर्कमा मात्रै हुनेछ र यसको चाहिँ 299 रुपियाँ पर्छ। त्यसपछि अर्को छ यहाँनिर 500 मिनेट भोइस प्याक, त्यसपछि 8 जिबी डाटा र 100वटा एसएमएस अल नेट, यसको चाहिँ 499 पर्छ। र यो मेरो विचारमा चाहिँ यो सबैभन्दा पहिला 1 नम्बरको चाहिँ लगभग एभरेजमा राम्रै देखिन्छ, किनभने 200 मिनेट भोइस प्याक पनि पाउने भयो र 2 जिबी डाटा पनि पाउने भयो 199 रुपियाँमा। अब तपाईँहरू पनि यो प्याकहरू लिन चाहनुहुन्छ भने चाहिँ भर्खर आएको तरिकाबाट आउन सक्नुहुन्छ। अब कसरी आएका थियौँ, *1415 गर्ने, ह्यास गर्ने, त्यसपछि एनटिसीबाट डायल गर्ने। अब यहाँनिर यो प्रिपेड प्याक भन्नेमा जानु पर्यो। त्यसको लागि यहाँनिर 2मा क्लिक गरेर अब सेन्ड गरौँ। त्यसपछि यो कम्बो प्याक भन्नेमा जानु पर्यो, यो 2मा छ, 2 गरेर सेन्ड गरौँ। यति गर्ने बित्तिकै यहाँ आउँछ। तपाईँले कुन चाहिँ लिने हो, 1 नम्बरको लिने भए यहाँनिर 1 गरेर सेन्ड गर्नुहोस्, 2को लिने भए 2, 3को लिने भए 3। तपाईँको लागि कुन चाहिँ सुइटेबल हुन्छ त्यसलाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा एक्टिभेट गर्न सक्नुहुन्छ र प्रयोग गर्न सक्नुहुन्छ।